साँचो मनले प्रेम गर्यो भने जिन्दगी बन्छ, स्वर्ग स्वर्ग बन्छ, होइन? र यदि स्वार्थले भरेर कसैकोसँग चाहिँ माया प्रेम गर्छ भने अनि जिन्दगी यस्तो बनाउँछ क्या। यो समाचार भन्दा पनि मलाई मन गलेर आइरहेको छ, होइन? हो, यो चाहिँ के हो भन्दाखेरि यो भाइ एकजना भुटानी शरणार्थी क्याम्पबाट बिलङ्स गर्ने भाइ, जुन अहिले जो भ्रमणमा बस्छ र यो भाइलाई चाहिँ मायाजालमा परेर बिहे गर्ने केटी, जुन केटी चाहिँ एउटा काठमाडौँको केटी, एउटा यो खाती छेत्री परिवारको केटी, होइन? यो केटीले चाहिँ एकदम आफ्नो स्वार्थको लागि यो भाइलाई धेरै युज गरेर आज यो अवस्थामा पुऱ्यायो कि यसको जिम्मा कसले लिने त अब? हेर्नु, अमेरिका आउनकै लागि यो भाइलाई त्यसरी चाहिँ मायाजालमा पारेर बिहे गरेर अनेक गरेर, होइन, यो अवस्थामा पार्नु भनेको दोषी को हुन्छ यसमा तपाईँहरू भन्नु कि? यो भाइलाई यो अवस्थामा पुर्याउनु भनेको यो जुन केटी बिहे गर्यो नेपाली केटी, यो केटी र यसको परिवार, यसको आमा चाहिँ जिम्मेवारी हुनुपर्छ क्या है। जब यो भाइले जुन कुरा मलाई सुनायो, होइन, उनीहरू चाहिँ अब अफेयरमा हुँदाहुँदै नेपालमा चाहिँ यो केटीको चाहिँ अरू केटासँग पनि भेटेको, त्यो केटी पहिल्यै बिहे भइसकेको, अनि त्यस पछाडि अर्को केटासँग चाहिँ लागेको पनि भेट्दा पनि सबै कुरा गर्दा यो भाइले चाहिँ त्यति धेरै चाहिँ एक्सक्युज दिएको रहेछ क्या। अनि कोही मान्छे यति सोझो हुन्छ क्या, अनि त्यही भएर सोझोपनको धेरै फाइदा उठाउँछ, होइन? यो भाइले जुन कुरा मलाई सुनायो, होइन, मलाई मन बेसरी दुख्यो क्या, यतिसम्म सोझो मान्छे चाहिँ हुनुहुन्न क्या। अनि यो केटी चाहिँ कस्तो रहेछ भन्दा यसको आमा पनि त्यस्तै खराब रहेछ। आमाले पनि उता अर्कोसँग बिहे गरेर, बाउ मरेपछि फेरि अर्कोसँग बिहे गरेर पनि अहिले यसको आमा यहाँ अमेरिका आएर अर्कोसँग फेरि बिहे गरेको रहेछ क्या, हेर्नु न। त्यही भएर म यो बहिनीलाई के भन्छु भन्दा यो भाइले तिमीलाई चाहिँ यो झुटो बिहे गरेको केसमा चाहिँ तिमीलाई अहिले आइसमा मुद्दा हाल्न सक्छ अथवा युएससिआइएसमा चाहिँ मुद्दा हाल्न सक्छ। बहिनी, मैले तिमीलाई अरू केही भनेन, कसैको जिन्दगीसँग तिमीले खेलवाड गर्न हुँदैन, होइन? यस्तो एउटा काम गरेर खाने एउटा केटालाई डिप्रेसनमा पुर्याएर यो अवस्थामा पुर्याउँदा भोलिको दिनमा केही भयो भने दोषी जिम्मेवारी तिमी र तिम्रो आमाले चाहिँ भोग्न पर्ने हुन्छ, होइन? मैले सुनेको छु तिमीहरू अहिले बस्टन कहाँ बस्छ अरे, होइन? तिम्रो मम्मीले गरेको त्यो फ्रड केस, तिमीले त्यसरी यो एउटा भाइसँग चाहिँ अमेरिका आउनुको लागि मात्रै त्यो झुटो बिहे गरेको, तिम्रो अब चाहिँ अर्को कार्ड चाहिँ अब फेरि अब रिन्युअल गर्नको लागि तिमी प्रोसेसमा छौ अहिले, होइन? त्यसले गर्दा तिमी अहिले यो भाइसँग चाहिँ कन्ट्याक्टलेस भएर त्यसरी चाहिँ यो भाइलाई चाहिँ छोडेर हिँडेदेखि यो भाइको अवस्था यस्तो छ, होइन? त्यही भएर समयमै तिमी सुध्र, होइन? अझै समय छ, नत्र भने तिम्रो अमेरिकाको सपना पनि फेरि टुङ्गिन्छ, होइन? कसैको जिन्दगीमा यसरी खेलवाड गरेर यसरी आउनलाई गर्न पाइँदैन है कसैले पनि क्या। त्यही भएर यो भिडियो जनचेतनाको लागि तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु। म अर्को भिडियोमा यो बहिनीको र यो बहिनीको परिवारको फोटो भिडियोसहित म अर्कोचोटि फेरि भिडियो हाल्नेछु। सबजनाले यो भिडियो अमेरिका हुनेले स्पेसली धेरैभन्दा धेरै सेयर गर्नु होला है त।